Hello guys, good morning. फेरि पनि मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज भने फेरि केटाहरूसँग अझै खासमा स्कुल गएको थिएँ, अनि केटाहरूले आज हामी माछा मार्नु जाँदैछौँ, खोला खेल्नु जाँदैछौँ। माछा मार्नु त अब के मारिएला र खोला खेल्नु जाँदैछौँ, नजाने भनौँ, अनि खोला खेल्नु जाने आज चाहिँ। अब अहिले यो के भन्छ, ठ्याक्कै स्प्रिङ सिजन भन्छ होला सायद। स्प्रिङ सिजन लगाएर एकदम हरियाली भइसक्यो हाम्रो वरपर पनि होइन। एज you can C, यस्तो हरियाली भइसक्यो, फुलहरू ढकमक्क फुलेको छ। अनि हामी चाहिँ आज माथि धेकालीबाट पनि दाइहरू आउनुहुन्छ अरे। अनि हामी यताबाट छत्रे रेमनेहरू को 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 उसानहरू भएर हामी सबै भएर आज खोला खेल्न जान लागेको छौँ। र खोला खेल्दाखेरि के के हुन्छ अब हेरौँ है त। आजको भ्लगमा अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ नयाँ भ्युवर हो भने सब्सक्राइब गर्नुहोला अनि लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला।
अहिले त अब त हाल्दिनँ भनेको, अस्ति हाल्ने विचार थियो फेरि। अनि यहाँ सुँगुर छ त अनि।
सुँगुर छ त यहाँ। भाइ पनि जाने हो, मामा पनि जाने हो भने होइन रे भने?
म त होइन हो।
अनि के अघि भने त?
ढडिया के हुन्थ्यो? ढडिया भन्छ। ढडिया नाला यो पल्लो हो।
खै नाला पुरै छ त यहाँ त। के जान्छ पुरा।
होइन हो, केटाहरूले माछा त खुवाउँछ जस्तो लाग्यो मलाई, खोला खेल्नु मात्रै होला।
निन्द्रा लाग्दैछ।
माछा मार्ने पाइप हामी यहाँबाट तान्दैछौँ।
यो छोटो भयो, तान्छ फेरि।
कतिको पाइप हो यो केटा?
थाहा छैन मलाई यो त कतिको।
40, 42।
40, 42 होला। 32को त हाम्रोमा पनि सानो छ।
ताने होइन, कहाँबाट लानु? यहीँबाट लानु यार। माछा चाहिँ केटाहरूले खुवाउने हो कि होइन? नाला चाहिँ तनायो, आफूलाई त मार्नु पनि खासै आउँदैन, कसरी के गर्ने हो, दुवाली छेक्ने तरिका होला। यहाँ चाहिँ पहिला भिर गएको थियो, अहिले चाहिँ निको भइसकेको छ। त अगाडि हिँड, माथि पुग, अनि म आउँछु ल। कहाँ यसरी हिँड्नु हो अब, भरे त तैँले तानेर लडाउँछस्।
तपाईँ अगाडि हिँड्नु यो।
म अगाडि हिँड्छु बरु। थाहा छैन त्यो चाहिँ के?
पनि 1000, 2000।
ए सब्सक्राइबर पुग्छ नि केटा, हाम्रो पनि बिस्तारै। अब नवीन्द्रको घर यो चाहिँ माखोलाको नजरा हो।
तर त्यो एक त्यो चाहिँ नि टेन्सन।
हामी चाहिँ माखोला आइपुग्न आँट्यौँ। अँ भन्नु।
एकैचोटि पुग्नुभन्दा पनि नि अब बिस्तारै आफूले अब गरिन्छ नि, अब त्यो स्ट्रगलहरू गरिन्छ नि, त्यो देखेन भने मन पराउनै पराउँदैन नि होइन।
अँ अँ त्यो पनि हो।
एकैचोटि त्यो
एकैचोटि पुग्नुलाई त 5000 6000मा किन्नै मिल्छ नि सब्सक्राइबर।
के
त्यो मोनिटाइज गर्ने हो, यो उसमा दिइरह हुन्छ त एडभर्टाइज।
तर त्यो हुँदैन क्या त्यो।
4K को वाच टाइम होइन, अनि 1K सब्सक्राइबरहरू सबै 6000मा त्यो अफरहरू आइरहेको हुन्छ है फेसबुकमा। तर आफूले गरेर पुऱ्याएकै राम्रो क्या। त्यो चाहिँ उनीहरूले मन पराएरै गरेको हुन्छ नि त होइन। अनि यसो भन्नु पनि मन लाग्दैन क्या खासै, कर गरेर अरूको फोन खोसेर पनि मलाई खासै ठिक लाग्दैन क्या।
मैले एकचोटि गरेकै छुइनँ अरूको त्यस्तो त।
तर केटा गाह्रो रहेछ, लास्टै गाह्रो रहेछ यार सब्सक्राइबर बढाउनुमा एक्चुअली। अब अहिले मेरो होइन 144 कति पुगेको देखेको थिएँ अघि, तर मेरो त पुगेको हो नि होइन। मैले हिजो अस्तिबाट त पिकनिकबाट त सुरु गरेको, राम्रै आइरहेको छ केटा मेरो। तर कन्टिन्युटी दिनु अलिक आजभोलि अल्छी अल्छी लाग्यो जस्तो लाग्छ खै बनाउनुलाई।
यो हल्ला पनि यस्तो यस्तो छ त।
ए यो त त्यही होला, हल्दरै होला एउटा त।
अँ, हल्लारै रहेछ त त्यो।
त्यो अर्को चाहिँ दिलेन भनेको चाहिँ मेरो साथी हो, त्यो एउटा चाहिँ थाहा भएन है मलाई।
हल्लारै रहेछ अनुहार चाहिँ त्यो पर नाचेको नाचेको जस्तो नि।
हँ त्यो एउटा चाहिँ ए बा हो कि होइन कि म थाहा भएन।
हाम्रो चाहिँ आज माछा मार्ने लोकेसन चाहिँ यो माङ्सेबुङ र चुलाचुलीको सिमाना हो, यो माखोला भन्छ। यहाँ चाहिँ माखोलादेखि हामी अब च्याङ्रे दोभान हुँदै तल किजातीहरू छ ठाउँहरू, अब भरे त्यतैतिर हो हाम्रो माछा मार्ने लोकेसन चाहिँ। अनि अरू केटाहरू छत्रीहरू को को हाम्रो योगेन दाईहरू को को चाहिँ उताबाट झरिसक्यो उँधो, हामी चाहिँ यताबाट यो नालाहरू ल्याउनलाई यता आएको हो। अब यहाँदेखि हामी यो चाहिँ अस्ति हाम्रो प्रकाश दशमी प्रकाश सरले यहाँ गोलिया लानलाई भनेर खनेको रोड रहेछ। हिँड्न हामीलाई सजिलो भयो। अब खोला ट्याक्कै हामीले भेटाएको छैनौँ, खोलाको अवस्था के छ, माछाको अवस्था के छ केही थाहा छैन हामीलाई। माछा त मारिएला नमारिएला, तर रमाइलो चाहिँ गरिन्छ आज।
होइन, खोलाबाट
होइन, सजिलो कुन बाटो छ? यहाँ मार्ने ठाउँ होइन, होइन सजिलो कुन बाटो छ? सजिलो बाटो जाउँ न।
सजिलो बाटो तल पुलदेखि उँधो मार्नु कि कस्तो?
कता कता अलिक माछा पाउँछ त्यतै जाउँ, अलिक सजिलो बाटो जाउँ न।
अर्को टोली चाहिँ कता छ?
त्योमा चाहिँ अर्को टोली च्याङ्रे दोभानमा भेटिन्छ होला होइन
कहाँ त्यो भनेको च्याङ्रे दोकान भनेको चाहिँ
पुल आएको
भनेको त ल त्यो
उतापट्टि
होइन, पुलमा आउँछ क्या, च्याङ्रेटारबाट यता क्या त्यसो भए सजिलो जानु
जोडिने ठाउँ, माखोला र च्याङ्रेटा जोडिने ठाउँ।
त्यहाँबाट जाउँ त त्यसो नि।
धेरै तल पो रहेछ त त्यसो त होइन?
धेरै तल भन्दा नि बाटै बाटो जाउँ।
रोडै रोड
अँ ल,
जाउँ त।
यहाँबाट जान्छ हुन्छ नि उता
यहाँदेखि यसो जाउँ अनि त्यहाँदेखि बाटै बाटो तल छिरौँ।
हामी चाहिँ कहाँ मार्ने?
तल अरू मान्छेलाई भेटेपछि त मार्ने हो नि त हामीले होइन? जाउँ ल।
हामीले चाहिँ के अब पक्र्दै जाने होइन हामी चाहिँ कहाँ पक्र्ने तल होला नि।
अहिले होइन नि त, यहाँ त खासै माछा पनि छैन क्या, त्यो पुलदेखि उधै हो माछा हुने।
छिटो चाहिँ तर यताबाट खोलै खोला गयो भने चाहिँ छिटो हुन्छ।
होइन, उतिदेखि यसो सर्टकटै बाटो छ, त्यस्तो घुमाउरो छैन। यो पछाडिको चाहिँ हाम्रो भीम भाइको घर हो। भीम भाइले हेर्दैछ अनि यहाँ पनि आइयो है भीम भाइ। घरमा चाहिँ कोही छैन तर यही खोला हो हामीले आज माछा मार्ने चाहिँ। खोइ पानी पनि छ जस्तो छैन।
कहाँबाट खेल्न थाल्नु होइन, कहाँबाट खेल्न थाल्नु, कहाँबाट खेल्न थाल्नु? म त
अब हाम्रो फर्स्ट ट्राई चाहिँ यहाँ हुन आँट्यो। यस्तो छ केटाहरूले खोइ माछा त पनि होइन, तर यस्तो रहेछ ठाउँ चाहिँ। त्यहाँ माथिबाट एउटा लाउने, यता मुनिबाट एउटा लाउने, एकचोटि ट्राई गर्ने भन्ने कुरा आयो। लाग्यो। अब हाम्रो अर्को टिम पनि आइपुगेका छन्।
Hi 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 hi. Fishing today fishing.
हाम्रो अर्को टिम पो खतरा छ त अनि, यस्तो हो नि त नयाँ जोस भनेको।
आजको माछा चाहिँ एकदम किरण सरलाई आयो, प्रमुख भनेको किरण सरलाई आयो।
ओहो, गोपाल दाजु पनि रहेछ त अनि। आमामा,
ए गोपाल दाइ पनि रहेछ। ल ल ल, माछावालाहरू एकदम ठिक छ।
माछा माछा।
अर्को टिम पनि आइपुग्यो। जम्मा हामी 1 2 3 4 5 6 7 8 9 10 जना भएछौँ। ल हाम्रो माछा होइन गडबा को नि त हौ?
खाने पा हो, खाने पा हो।
खाने पा हो को नि त हौ? ल यहाँ हाम्रो माछा
माइलाले पानी नै खतम गरिगयो नि।
के भयो?
पानी
कुन त हौ?
हो, त्यो सेतो खुट्टामा आफू चोट लाग्यो भने त निलो हुन्छ है। गङ्गटा गङ्गट
गङ्गटा चाहिँ हो है, क्र्याब त यस्तो दामी हुन्छ।
मुनिबाट
ल यहाँ भेमाने
कसम देख्यो भने म
पऱ्यो नि त यार। असली माछा, असला माछा, सबभन्दा माछाहरू मध्येकै मिठो माछा चाहिँ एउटा आयो हामीसँग, अझै छ त्यहाँ।
सोल्टी म त्यहाँ ढुङ्गा खोज्छु ल, यो सक्यो भने म त्यहाँ खोज्छु, सकिनँ भने सकिनँ ल।
र देखा नि त,
माछा रे केटो
अहिलेको त ठुलो पो रहेछ होइन?
निकै मरिसक्यो फर्स्ट टाइम, फर्स्ट ठाउँमै माछा चाहिँ।
बिहानदेखि भन्दा पनि 5 केजी 6 केजी मारिसक्यो त।
फेरि कम त मिठो हुँदैन यो माछा।
यहाँ पनि
हो।
टन्नै छ त
यता हौ, यता हौ टोक्री।
माछा गडेर जाउँ जाउँ लु त तल जानु।
डाइरेक्ट दियो काँचै। गलेन गोपाल दाई, गोपाल दाईले सकेटको काम दामी हानिरहनु।
माछा मुला त कति गडेर पो त्यो रेमनलाई त म दिइहाल्छु त, गडेर दिनुहोस् त केटा के गर्नु?
पाँच सातवटा असला परिसकेको फर्स्ट ठाउँमै हाम्रो तिनवटा टोकरी लिएको छौँ। यो तिनवटा टोकरी भरियो भने हामीलाई इनफ, आज पार्टी हुन्छ बेलुका। माछा मार्नु रमाइलो भइरहेको छ गाइज, होइन? हाम्रो माछा मार्ने सेकेन्ड प्लेस त्यहाँ ढडिया छ, टक्क यसरी छेकेर। यहाँ हाम्रो चाहिँ खतरा खतरा आइसक्यो होइन।
यहाँ एउटा गतिले
ठुलो देखेको चाहिँ क्र्याब हो। यो चाहिँ क्र्याब गङ्गटा यस्तो दामी हुन्छ, छुरुम छुरुम दामी हुन्छ क्या।
मुला।
हाम्रो 12-15वटा त भयो त माछा। असला।
हेर भने।
भाइ तिमी हिँड त।
त्यो होइन, त्यहाँ त्यस्तो बनाएको यसमा लगा न भनेको, यो गरौँ हुन्छ क्या बोक्नु।
अनि ठिकै छ।
कहाँ आइपुग्यो आइपुग्यो यार। रानी पातलको जङ्गलको त्यो बाटो नेर आइपुग्यो भन्छ। तेर्सो बाटो नेर यो दमारबाट उहाँ साग खाएर जाने बाटोमा आइपुग्न आँट्यो अरे। निरन्तर छौँ हामी, 10 जना कि 11 जनाको टिममा छौँ। अब यहाँ चाहिँ ठुलो ठुलो कुवा हान्नु आँटेको हामीले। माथि पनि छोड्यौ नि केटा हो तिमीहरूले, तर माथि पनि। खाजा नखायो, भोक लाग्यो त यार। ठुलो पोखरीमा अब खाजा खान लागेको हामी चाहिँ। यहाँ यसरी छेकेको दुवाली होइन, यता यहाँ माथि मालाबाट पनि कटाएर। अब खाजा चाहिँ के ल्याइसक्यो?
मैले तिनवटा ठुलो ठुलो समातेको एक ठाउँमा हो।
ल्याम्बे। छवटा, 12 झन्नै 12। ए आधी आधी ठिकै भन्नुभएछ। छवटा चाउचाउ छ, हामी 11 जना जस्तो लाग्यो। अलि राम्रो ठाउँमा बसेर खाउनु हो केटा, यता बाल्कनीतिर आउन। छ्या, कस्तो ठाउँमा खानु हो। यसरी खाजा खाइयो, खाइँदैछ हामीले निशाने त गाइस। के खान्छस्?
म त यस्तो त 10वटा खान्छु।
भोक चाहिँ नमर्ने भयो। यस्तै हो। त्यसले भएको एउटा पेप्सी पनि कहाँ हाने हान्यो। ओए रेमने, तैँले त ले उतैले उयो कि खाएको खाएको। फ्रिजमा हाल्यो पेप्सी केटाहरूले।
देखिँदैछ।
यहाँ घोप्टो परेको।
गङ्गटा पोलेर खायो भने दाजु के भन्छ?
हँ?
गङ्गटा पोलेर।
पोलेर त ठिक हुँदैन हौ गङ्गटा त।
कसरी?
तेलमै खराउनु पर्छ क्या। ल गाइस, हाम्रो चाहिँ आजको दिन यस्तै यस्तै रह्यो। अब भ्लग सायद यहाँदेखि हामी
गङ्गटा पोलेर।
हेरेर प्रतिक्रिया दिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
Check it, check it.